नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युक्रेन र रुस 3 वर्षदेखि निरन्तर एक अर्का विरुद्ध लडिरहेका छन्। यी देश बीचको युद्धमा प्रत्यक्ष रूपमा कुनै तेस्रो देश नहोमिए तापनि यस युद्धको असर भने सारा विश्वले नै बेहोरिरहनु परेको छ। नेपालसँग कूटनीतिक र व्यापारिक बाहेक त्यति प्रगाढ सम्बन्ध नरहेका यी देशको युद्धको प्रताडना भने नेपाली जनले भोगिरहेका छन्। वैधानिक रूपमा रुसी वा युक्रेनी सेनामा भर्ती हुने व्यवस्था नरहे पनि अवैध रूपमा ती देशमा सयौं नेपालीहरू सेनामा भर्ती भएका छन्। यसरी भर्ती भएकाहरूमध्ये झण्डै 2 दर्जनले त युद्ध मैदानमा जीवन नै गुमाइसकेका छन्। केही अझै बेपत्ता र बन्धक छन् भने बाँकी रहेकाहरू सकुशल स्वदेश फर्किनका लागि हार गुहार लगाइरहेका छन्। यस्तो अवस्थामा अवैध रूपमा रुसी सेनामा भर्ना भएर मृत्यु भएको घटना निरन्तर बढिरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सचिव स्तरीय निर्णयबाट रुसका लागि श्रम स्वीकृति खुल्ला गरिएको छ। रुसी सेनामा नेपालीको मृत्यु भएको घटना बाहिरिएसँगै सरकारले पुस तेस्रो सातादेखि श्रम स्वीकृति दिन बन्द गरेको थियो। तत्कालका लागि भनेर बन्द गरिएको श्रम स्वीकृति अहिले खुल्ला गरिएको पाइएको छ। यसरी श्रम स्वीकृति खुल्ला गर्नुमा सरकारले श्रम स्वीकृतिको दुरुपयोग भएको नदेखिएको विषयलाई आधार मानेको छ। रुस जान श्रम स्वीकृति दिएका नेपालीहरू तोकिएको क्षेत्रमै काम गरेको पाइएपछि श्रम स्वीकृति दिने निर्णय गरिएको श्रम मन्त्रालयको भनाइ छ। मन्त्रालयको निर्देशन बमोजिम नै अहिले वैदेशिक रोजगार विभाग अन्तर्गतका वैदेशिक रोजगार कार्यालयहरूले यस्तो अनुमति पत्र दिन सुरु गरिसकेका छन्। तर रुसमा श्रम स्वीकृति खुलाउने उक्त निर्णयबारे स्वामित्व लिने व्यक्ति भने अहिले कोही छैनन्। श्रम मन्त्री डोलप्रसाद अर्याल रुसमा श्रम स्वीकृति खुलाउने निर्णय आफ्नो कार्यकाल भन्दा अगाडि नै भएको भन्दै यसलाई तत्काल रोक्ने पक्षमा छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्यालले बिहिबार बसेको मन्त्रीपरिषदको बैठकमा जानकारी गराइसकेको बताएका छन्। उनले बैठकपछि भनेका छन्, मैले आज क्याबिनेटमा पनि यो विषय जानकारी गराएको छु। परराष्ट्र मन्त्रालयसँग पनि हामी छलफल गर्छौं। आजै परराष्ट्र मन्त्रालयमा हाम्रो निमित्त सचिवज्यूले परराष्ट्र सचिवज्यूसँग एक तहको छलफल गरिसक्नु भएको छ। अब हामी के निर्णयमा पुग्ने भन्ने चाहिँ परराष्ट्र मन्त्रीज्यू फर्किसकेपछि हामी बस्छौं र तत्कालका लागि स्थगित गर्ने कि के गर्ने भन्ने निर्णय गर्छौं। मन्त्रीपरिषद बैठकमा श्रम मन्त्री अर्यालले कुरा उठाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेर निर्णय गर्ने भनेका छन्। परराष्ट्र मन्त्री श्रेष्ठ हाल चीन भ्रमणमा छन्। रुसमा श्रम स्वीकृतिको निर्णय गर्न लगाउने पूर्व मन्त्री शरद सिंह भण्डारी सत्ता समीकरण फेरिएसँगै बाहिरिएका छन्। निर्णय गर्ने श्रम मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले अहिले राजीनामा दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बनेका भण्डारीले सरकारबाट विदा हुनु 2 दिन अघि रुसको श्रम स्वीकृति खुल्ला गरिदिएको पाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका उनले फागुन 16 गते श्रम स्वीकृति खुल्ला गरेका थिए। त्यसको 2 दिनपछि भण्डारी मन्त्रीबाट हटेका थिए। तर जाने बेलामा भण्डारीले एउटा म्यानपावर कम्पनीका लागि श्रम स्वीकृति दिने निर्णय सचिव स्तरबाट गराएको खुलेको छ। सरकारले गएको पुस 19 गते रुसमा श्रमिक रोक्न श्रम स्वीकृति नै बन्द गर्ने निर्णय गरेको थियो। तर यो वर्ष पनि वैदेशिक रोजगार विभागबाट 370 जना रुस पुगिसकेको तथ्याङ्कले देखाएको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले यो वर्ष फागुन महिनासम्ममा 370 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृति लिएको बताएका छन्। गत वर्ष 386 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। परराष्ट्र मन्त्रालयले रुसमा भ्रमण गर्दा कन्सुलर सेवा विभागबाट एनओसी लिएर मात्रै गर्न सूचना जारी गरेपछि श्रम मन्त्रालयले पुस 19 गतेदेखि श्रम स्वीकृति दिन स्थगित गरेको थियो। तर श्रम स्वीकृति रोकिएको कारण रुसमा विभिन्न पेशा व्यवसाय गरी नेपालमा बिदामा आएकाहरूको मागलाई सम्बोधन गर्ने गरी फागुन 9 को सचिव स्तरीय निर्णयबाट श्रम स्वीकृतिको सुचारू गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। संस्थागत निर्णयबाट रुसको ब्लागोभ्सचेन्स्क सिटी स्थित सिनोप्स इन्जिनियरिङ रसिया ग्रुप LLC कम्पनीमा कामदार पठाउनका लागि अन्तिम स्वीकृति खुल्ला गरेको पाइएको छ। यस कम्पनीका लागि म्यानपावर कम्पनीबाट कामदार छनौट भइसकेको र अन्तिम श्रम स्वीकृति मात्रै लिन बाँकी रहेको भन्दै म्यानपावर कम्पनीले मन्त्रालयमा ताकेता गरेको थियो। म्यानपावर कम्पनीकै ताकेताका कारण मन्त्री भण्डारीले आफू जाने बेलामा श्रम स्वीकृति खुल्ला गरिदिएको पाइएको छ।
यसअघि सचिवले निर्णय गर्दा पहिलेदेखि नै त्यहाँ काम गरिरहेका र बिदामा नेपाल आएका श्रमिकको हकमा खुल्ला गर्ने भनिएको छ। यस्तै एउटा म्यानपावर कम्पनीको नाम नै किटान गरेर 155 जनाको लागि अन्तिम श्रम स्वीकृति दिने निर्णय भएको देखिएको छ। उनीहरू अन्तिम स्वीकृति लिएर रुस पुगिसकेका छन्। नयाँ श्रम स्वीकृति भने अहिले पनि बन्द रहेको श्रम मन्त्री अर्यालले बताएका छन्। उता रुस जस्तै यस्तै अर्को युद्ध प्रभावित मुलुक इजरायलमा भने अहिले श्रम स्वीकृति बन्द गरिएको छ। हमाससँगको युद्धका कारण जोखिम रहेको भन्दै श्रम स्वीकृति बन्द गरिएको हो। हमासको पहिलो आक्रमण बाहेक त्यसपछि इजरायलमा कोही पनि नेपालीमा हताहती भएको समाचारहरू आएका छैनन्। अर्कातिर इजरायल नेपाली कामदारको आकर्षक गन्तव्य समेत हो। इजरायलको कृषि र घरायसी क्षेत्रमा अहिले पनि ठूलो आकर्षण छ। दशौं हजार नेपाली अहिले पनि इजरायलमा काम गर्दै आएका छन्। त्यसैलाई खुलाउन भने लामो समयदेखि विगतमा पहल भएन। अहिले श्रम मन्त्री अर्यालले अध्ययनका लागि समिति गठन गरेका छन्। यद्यपि इजरायलमा श्रम स्वीकृति खुल्ने टुङ्गो भने लागेको छैन। नेपालबाट रुस जानेको क्रम रहे पनि संख्या उल्लेख्य रूपमा धेरै भने छैन। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो वर्ष कुल 386 जनाले श्रम स्वीकृति लिएका थिए। त्यसमध्ये 370 जना पुरुष र 16 जना महिला रहेका छन्। यो अवधिमा 292 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए। यसरी नयाँ श्रम स्वीकृति पाउनेहरूमा 278 जना पुरुष र 14 जना महिला रहेका छन्। त्यस्तै पुनः श्रम स्वीकृति पाउने भने 92 जना पुरुष र 2 जना महिला समेत गरी 94 जना रहेका छन्। नयाँ श्रम स्वीकृति बन्द हुनुअघि चालु आर्थिक वर्षमा नेपालबाट यो वर्षको पुससम्म नेपालबाट म्यानपावर मार्फत 121 जना र व्यक्तिगत रूपमा 403 जनाले रुस जान अनुमति लिएका थिए। भदौमा मात्रै सबैभन्दा बढी 204 जनाले श्रम स्वीकृति पाएको विभागले जनाएको छ। अहिले रुसमा दिँदै आएको श्रम स्वीकृतिले नेपालको अर्थतन्त्र वा रोजगारीमा खासै ठूलो प्रभाव नपर्ने भए तापनि हतार गरेर श्रम स्वीकृति खुलाउनुले सरकारको यसभित्र निहित उद्देश्य रहेको छ भन्ने शंका व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री बनेका डोल प्रसाद अर्याल डीपीले यसअघि भण्डारीले गरेको निर्णय उल्ट्याउने तयारी स्वरूप अध्ययन गर्न एक समिति गठन गरेका थिए। मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा 3 सदस्य समिति गठन गरिएको छ। समितिलाई 21 दिनभित्र विवादास्पद निर्णयका विषयमा अध्ययन गर्न र प्रतिवेदन पेश गर्न भनिएको छ। भण्डारीले आफ्नो कार्यकालमा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क बढाउने निर्णय गरेका थिए। उनले हाल कायम रहेको 700 रुपैयाँबाट बढाएर 2800 रुपैयाँ पुर्याएका थिए। शुल्क बढाएको विषयमा विवाद उत्पन्न भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि उक्त निर्णय स्थगित गरिएको थियो। त्यस्तै वैदेशिक रोजगारीमा जाने श्रमिकले अनिवार्य रूपमा अंग्रेजी भाषा सिक्नुपर्ने निर्णय गरिएकोमा विवाद उत्पन्न भएपछि तत्काल कार्यान्वयन गर्न रोकिएको थियो। त्यस्तै भण्डारीकै सक्रियतामा दक्षिण कोरियामा E7 visa मार्फत कामदार पठाउन म्यानपावर व्यवसायीहरूलाई अनुमति दिने निर्णय गरेका थिए। विभिन्न देशबाट कामदार माग भइआएकोमा माग प्रमाणीकरणका लागि कार्यविधि बनाएर समिति मार्फत गर्ने निर्णय समेत गरिएको थियो। पूर्व मन्त्रीका विवादास्पद निर्णयबारे अध्ययन गरेर खारेज गर्ने वा के गर्ने भन्ने विषयमा मन्त्री अर्यालले निर्णय गर्नेछन्। पूर्व मन्त्री भण्डारीले जापानमा समेत म्यानपावर व्यवसाय मार्फत कामदार पठाउन पाउने निर्णय गराएका थिए। त्यस्तै नक्कली प्रमाणपत्र पेश गरेर श्रमिकलाई जापान पठाउने 14 म्यानपावर व्यवसायीहरूलाई कुनै कारवाही नगरी सफाई दिएका थिए। पूर्व श्रम मन्त्री भण्डारीका विवादास्पद निर्णय, युद्धका बीच रुसमा श्रम स्वीकृति र त्यसलाई रोक्न श्रम मन्त्री अर्यालको प्रयासबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।